होइन र भन्नुहुन्छ नि, म त थप्दै जान्छु क्या। यसले हुनुपर्ने गर्नुपर्ने भनेर भनेको, गर्यो चाहिँ कहिले त भन्दा 60 सालमा भनेर भन्नु न, सकिहाल्यो है। गर्यो चाहिँ कहिले भन्दा 60 सालमा भनेर जान्नु पऱ्यो क्या जिन्दगानीमा। हो, हुनुपर्ने मात्रै भनेको रहेछ होइन, हुनुपर्ने मात्रै भनेको रहेछ, अब भएछ पछि, यसरी सम्झिनु है। ओके, ठिक छ कुराकानी हुन्छ। ल, संस्थागत र सामुदायिक भन्ने पहिलो हो। पिटिए गठन भनेको के हो? पिटिए भनेको प्यारेन्ट्स टिचर एसोसिएसन हो। प्यारेन्ट्स टिचर एसोसिएसन पिटिए, शिक्षक अभिभावक सङ्घको कुराकानी। यो चाहिँ सामुदायिक र संस्थागतको कुराकानी हो। 10% र 5% छात्रवृत्ति हुनुपर्छ। पूर्ण छात्रवृत्ति र आंशिक छात्रवृत्तिको कुराकानी पनि छ। छात्रवृत्तिको व्यवस्था कहिले गरेको रहेछ भन्दा 58 सालको प्रतिवेदनले भनेको रहेछ भनेर जान्ने। अब 59 सालमा जाउँ। 59 सालमा जाउँ जिन्दगानीमा के छ कुराकानी ल भन्नु त। कहाँ रिसाउनु, कहाँ रिसाउनु, तपाईँहरू पनि के भन्नुहुन्छ यार। ल 2059, मेरो किताबमा त 2058 साल 1 महिना 28 गते छ होइन र भनेर नभन्नु क्या, होइन र चाहिँ छोडिदिनु ल। ल 2059 सालमा के भयो? बिची पाका परा भनेर हामीले याद गरेको थियौँ अघि, चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान। ल नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ। नमस्ते नमस्ते नमस्ते। हो होइन र भन्नुहुन्छ नि, म त थप्दै जान्छु क्या। यसले हुनुपर्ने गर्नुपर्ने भनेर भनेको, गर्यो चाहिँ कहिले त भन्दा 60 सालमा भनेर भन्नु न, सकिहाल्यो है। गर्यो चाहिँ कहिले भन्दा 60 सालमा भनेर जान्नु पऱ्यो क्या जिन्दगानीमा। हो, हुनुपर्ने मात्रै भनेको रहेछ होइन, हुनुपर्ने मात्रै भनेको रहेछ, अब भएछ पछि, यसरी सम्झनु है। ओके, ठिक छ कुराकानी हुन्छ। ल, संस्थागत र सामुदायिक भन्ने पहिलो हो। पिटिए गठन भनेको के हो? पिटिए भनेको प्यारेन्ट्स टिचर एसोसिएसन हो। प्यारेन्ट्स टिचर एसोसिएसन पिटिए, शिक्षक अभिभावक सङ्घको कुराकानी। यो चाहिँ सामुदायिक र संस्थागतको कुराकानी हो। 10% र 5% छात्रवृत्ति हुनुपर्छ। पूर्ण छात्रवृत्ति र आंशिक छात्रवृत्तिको कुराकानी पनि छ। छात्रवृत्तिको व्यवस्था कहिले गरेको रहेछ भन्दा 58 सालको प्रतिवेदनले भनेको रहेछ भनेर जान्ने। अब 59 सालमा जाउँ। 59 सालमा जाउँ जिन्दगानीमा के छ कुराकानी ल भन्नु त। कहाँ रिसाउनु, कहाँ रिसाउनु, तपाईँहरू पनि के भन्नुहुन्छ यार। ल 2059 मेरो किताबमा त 2058 साल 1 महिना 28 गते छ होइन र भनेर नभन्नु क्या, होइन र चाहिँ छोडिदिनु ल। ल 2059 सालमा के भयो? बिची पाका पोरा भनेर हामीले याद गरेको थियौँ अघि, चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान, वीर अस्पताल होइन, वीर अस्पतालमा खुलेको चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान वीर अस्पतालमा खुलेको बिची पाकापोरा। 2059 सालमा अर्को के भयो भन्नु त? शैक्षिक सत्र वैशाखमै सुरु। शैक्षिक सत्र कहाँ सुरु भयो? वैशाखमै सुरु भयो। कहिलेबाट? 2000, यो पनि लेखिहाल्नु, 2056बाट साउनमा भन्ने थियो। 2056बाट साउनमा भनेको थियो, फेरि वैशाखमै सुरु गर्नु परेन, कहाँ हुनु पर्यो? 2057मा शिक्षक सेवा आयोग छैन र? छ नि, 2056 सालमै खुल्या हो शिक्षक सेवा आयोग। यस्तो छ, शिक्षक सेवा आयोगको कुराकानी त तपाईँलाई भन्नै पर्यो है। शिक्षक सेवा आयोगको कुराकानी क्या हो त भन्नु हो एकछिन है। शिक्षक सेवा आयोग खुल्नुपर्छ भनेर सिफारिस गर्यो 55 सालको प्रतिवेदनले, सिफारिस गर्यो 55 सालको प्रतिवेदनले, 55ले सिफारिस गर्यो। 56 सालमा राष्ट्रिय शिक्षक सेवा आयोग भनेर 2056 सालमा खुल्यो शिक्षक सेवा आयोग है। त्यसपछि गएर 2058ले राष्ट्रिय हटाउनुपर्छ भनेर भन्यो, राष्ट्रिय शब्द हटाउने भनेर भन्यो। 58कोले चाहिँ सिफारिस गर्यो, 58 सालको प्रतिवेदन भनेको गर्ने होइन, सिफारिस गर्ने हो। राष्ट्रिय शब्द हटाउने भन्यो, हटाउने भन्यो। र शिक्षा ऐनको सातौँ संशोधनले के गर्यो? हटायो नै। सातौँ संशोधन यो चाहिँ कानुन हो नि त, सातौँ संशोधन भनेको चाहिँ कानुन हो। 2058 साल 10 महिना 25 गते कानुन बन्यो। कानुनले चाहिँ के गर्यो त? हटायो। राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग बनायो। शिक्षक सेवा आयोग मात्रै बनाएको, राष्ट्रिय शब्द हटाएर चाहिँ 58 साल 10 महिना 25 गते हो। यो त 58 सालको सिफारिस भनेको त 2058 साल असारमा हो नि त। असारको 13 गते सिफारिस गर्दाखेरि हटाउनुपर्छ है भन्यो। अनि त्यो अनि शिक्षा ऐनमा जे जे भन्यो त्यही त्यही संशोधन हुँदै जान्छ। त्यो कुराकानी भनौँ न साथीहरू, जिन्दगानीमा के छ र? छ त? ल अब जिन्दगानीमा 2059 सालमा के भयो ल भन्नुहोस्। 15वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भन्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो। एनएक्स कार्यक्रम भन्छ त्यसलाई होइन, एनएक्स कार्यक्रम भन्छ है। यो के हो? चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्न छ वीर अस्पतालमा, वीर अस्पताल है, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भन्छ हामी त्यो होइन। त्यो चाहिँ वीर हस्पिटलमा चाहिँ त्यो यो कार्यक्रम सुरुवात भएको हो, बिची पाका पोरा भनेर भन्छ। अर्को शैक्षिक सत्र वैशाखमै सुरु भयो। अर्को शिक्षा नियमावली 2059 आयो, शिक्षा नियमावली 2059 होइन। यो चाहिँ के भएको? राजपत्रमा प्रकाशन भएको। राजपत्रमा प्रकाशन कहिले भएको भन्नु त? शिक्षा नियमावली 2059 कहिले आएको? कतिजनालाई याद छ? ए शिक्षक सेवा आयोग नियमावली 2057 भन्नुभयो। ए कस्तो राम्रो मान्छे। ल 2059 साल 2 महिना 16 गते शिक्षा नियमावली आएको। शिक्षक सेवा आयोग नियमावली र शिक्षा नियमावली फरक हो। शिक्षक सेवा आयोग नियमावली चाहिँ 2057 7/24 हो। शिक्षक सेवा आयोग नियमावली चाहिँ, शिक्षक सेवा आयोग नियमावली चाहिँ, शिक्षक सेवा आयोग नियमावली चाहिँ 2057 7/24 है। शिक्षा नियमावली 2059, यो पनि हामीले याद गर्नुपर्छ। ल अरू भन्नु त 59 सालमा अरू कुनै भएको छ? हाम्रो शिक्षा तथा खेलकुद मन्त्रालयको कुराकानी पनि छ होइन 59 सालमा, ती कुराहरू पनि हामीले गर्नु पर्ला, पर्ला पर्दैन है। अब 60 सालतिर जाउँ हामी। 60 सालमा के भयो भन्दा 60 सालमा कक्षा 1बाट नै अङ्ग्रेजी विषयको अनिवार्य सुरुवात गर्यो।
कक्षा 1बाट नै अङ्ग्रेजी विषय अध्यापन, नत्र भने 3-4 कक्षा गएर पढ्नु पर्थ्यो, 3-4 कक्षा गएर बल्ल अङ्ग्रेजी पढ्ने, त्यस्तो खालको सिस्टम थियो। गुड। 58 सालमा के भयो? एउटा 58 सालको देशैभरि एसआइपी लागू भन्नुभयो, त्यो 58 साल हो, 60 साल होइन है त, कुरो भन्नु नि। यो एसआइपी देशैभरि लागू चाहिँ अब कतिपय कुराहरू त हाम्रो अर्को टपिकमा पनि पढ्छौँ, त्यही भएर यतातिर आउँदैन। एसआइपी देशैभरि लागू, एसआइपी भने के? विद्यालय सुधार योजना सबैले बनाउनु पर्ने कार्यक्रम, विद्यालय सुधार योजना सबैले बनाउनु पर्ने, विद्यालय सुधार योजना सबै विद्यालयले बनाउनु पर्ने एसआइपी देशैभरि भनेको चाहिँ 2058 सालबाट, 2058बाट देशैभरिका विद्यालयले एसआइपी बनाउनु पर्ने, विद्यालय सुधार योजना बनाउनु पर्ने कार्यक्रम 2058 सालबाट सुरुवात भएको थियो है। यो चाहिँ कक्षा 1बाट अङ्ग्रेजी विषय लागू, यो सबभन्दा बढी महत्त्वपूर्ण विषय हो 2060 सालको होइन। कक्षा 1बाट नै अङ्ग्रेजी विषय अनिवार्य गरिएको 2060 सालको एकदमै महत्त्वपूर्ण विषयवस्तु हो होइन। र शुल्क धेरै लिए, संस्थागत विद्यालय त खोलियो तर शुल्क धेरै लिए भनेर शुल्क निर्धारण होइन, शुल्क निर्धारण समितिको प्रतिवेदन पनि पेश भएको थियो जयराम गिरीको संयोजकत्वमा होइन, असारमा। यो पनि जान्नुपर्छ हो। ल नमस्ते भन्नुभएको छ, यस नमस्कार है। शुल्क निर्धारण समितिको प्रतिवेदन जयराम गिरी संयोजक होइन, शुल्क निर्धारण समितिको प्रतिवेदन। अर्को चाहिँ माध्यमिक शिक्षा सहयोग कार्यक्रम भने 2003 देखि 2009 सुरुवात भएको डेट पनि यसैलाई मान्छु। एउटा कार्यक्रम थियो नि माध्यमिक शिक्षा सहयोग कार्यक्रम, कस्तो राम्रो कुरा गर्नुभयो, माध्यमिक शिक्षा सहयोग कार्यक्रम सुरु गरियो। अब यो यति भित्रसम्म जानु पर्दैन होला है। माध्यमिक शिक्षा सहयोग कार्यक्रम, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 सम्म यो कार्यक्रम सुरु भएको डेट पनि 2060 साललाई मान्छ। 2061 सालमा के भयो? 61 सालमा के भयो ल भन्नु त? 61 सालमा इएफए, इएफए भनेको एजुकेसन फर अल होइन, इएफए भनेको थाहा छ, सबैको लागि शिक्षा, एजुकेसन फर अल, इएफए 2004-9 सबैका लागि शिक्षा भन्ने कार्यक्रम थियो होइन। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 हो। इएफए कार्यक्रम सुरुवात भयो, इएफए कार्यक्रम सुरुवात भयो है। र यसैले ल्याएको कार्यक्रम, यसको कहिलेकाहीँ हामीलाई यसको चाहिँ उद्देश्य पनि सोधेको छ। इएफए 2004-9 को उद्देश्य भन्दा तिनवटा कुरा सम्झनुपर्छ हामीले, पहुँच र समता, पस, गुणस्तर र सान्दर्भिकता, गुसा, गुणस्तर र सान्दर्भिकता र पस गुसा संस, संस्थागत क्षमता र कार्यदक्षतामा सुधार होइन, संस भन्नु भन्छु, पस गुसा संस, यो तिनवटा कुरा गर्छौँ। यो 2004-9 को उद्देश्य हो होइन, 4-9 को उद्देश्य हो। अब यसमा चाहिँ 2061 सालमा अघि हामीले याद गरिसकेका छ, 2061 साल 5 महिना 29 गते के भएको थियो भन्दा दूर शिक्षा केन्द्रलाई शैक्षिकमा गाभिएको थियो। दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको थियो, शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको थियो, शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको थियो होइन। अघि नै हामीले लेखिसकेका छ, यो लेखिरहनु पर्दैन। 2061 सालको अघि नै भइसकेको छ नि त, त्यो भनिरहनु पर्छ त? पर्दैन। अर्को कुरा फ्लास रिपोर्टिङ सिस्टम भनेको थाहा छ? फ्लास रिपोर्टिङ सिस्टम तपाईँले इमिसमा पढ्नुहुन्छ यो आइएमआइएस, अहिले त आइएमआइएस छ, अहिले के छ? आइएमआइएस छ। अहिले त यो विद्यालय शिक्षाको सूचना हेर्ने आइएमआइएस छ। अहिले त इन्टिग्रेटेड एजुकेसनल होइन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ। अहिले त आइएमआइएस छ, यो छ अहिले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, यो अहिले त यो छ हेर्नुहोस्, अहिले त आइएमआइएस छ। त्यति बेला एउटा फ्ल्यास रिपोर्टिङ सिस्टम भन्ने थियो, फ्ल्यास रिपोर्टिङ सिस्टम भन्ने थियो। त्यो फ्ल्यास रिपोर्टिङ सिस्टम भन्ने दुई पटक भर्नु पर्थ्यो, दुई पटक विद्यालयले तथ्याङ्क दुई पटक भर्नुपर्ने सिस्टम थियो। एउटा जेठमा भर्नुपर्ने है, एउटा जेठमा भर्नुपर्ने, एउटा चाहिँ चैतमा भर्नुपर्ने। एउटा शैक्षिक सत्रको सुरुमा वैशाखभरि विद्यार्थी भर्ना गर्यो, अनि जेठको 7 गते शैक्षिक सत्र अब सकिए हाम्रो सुरुवात भएपछि वैशाखमा भर्ना गर्ने, अनि जेठको 7 गते के गर्ने, तथ्याङ्क भर्ने, कति विद्यालयमा भर्ना भए, कति आए, कति दलित आए, कति जनजाति आए, कति छात्र आए, कति छात्रा आए भनेर लास्टमा रिजल्ट गरिसकेपछि फेरि भर्नुपर्ने सिस्टम थियो चैतको 23 गते। फ्लास I भनेर भर्नु पर्थ्यो जेठको 7 गते, जेठको 7 गते। अर्को फ्लास आइआई भनेर फेरि भर्नु पर्थ्यो चैतको 23 गते, चैतको 23 गते। दुई पटक तथ्याङ्क भर्नुपर्ने, वर्षमा दुई पटक तथ्याङ्क भर्नुपर्ने कार्यको सुरुवात भयो। हाल चाहिँ यसलाई अहिले इमिस भनिन्छ, हाल अहिले इमिस भनिन्छ। हालको चाहिँ के छ, इमिस छ, integrated educational management information system छ अहिले, एकीकृत शैक्षिक सूचना, शैक्षिक व्यवस्थापन सूचना प्रणाली भन्ने छ, आइएमआइएस छ अहिले होइन। कहिलेकाहीँ यो आइएमआइएसको पुरा रूप पनि सोधिरहेको हामीलाई स्थिति हो होइन, कहिलेकाहीँ आइएमआइएसको पुरा रूप पनि सोधिरहेको स्थिति हो, कहिलेकाहीँ के हो आइएमआइएस हो कि इएमआइएस हो कि के हो भनेर पनि सोधिरहेको स्थिति हो। यो चाहिँ आइएमआइएसै हो होइन, आइएमआइएस हो भनेर भनौँ। अर्को लुम्बिनी बौद्ध विश्वविद्यालयको अध्यादेश ऐन जारी भएको भन्नुभएको छ, एकदमै राम्रो मिठो कुरा गर्नुभयो होइन। लुम्बिनी बौद्ध विश्वविद्यालयको ऐन जारी भयो, त्यही भएर 62 सालमा लुम्बिनी बौद्ध विश्वविद्यालय खुल्यो भनेर हामी भन्छौँ होइन। 62 सालबाट खुलेको हो लुम्बिनी बौद्ध विश्वविद्यालय भनेर। कसले भन्यो इमिस भनेर तपाईँलाई? इमिस त त्यो भित्र सफ्टवेयरमा हामी छिर्ने बेला पो काम पो इमिसमा गर्ने त, आइएमआइएसै हो है, यसमा कुनै शङ्का त्यो गर्दै नगर्नु क्या, छोडिदिनुहोस्, आइइएमआइएसै हो। जस्तै मानौँ शिक्षा विभाग पाठ्यक्रम विकास केन्द्रको वेबसाइट अहिले, जस्तै पाठ्यक्रम विकास केन्द्रको वेबसाइट एमओइसिडिसी छ, एमओइसिडिसी छ, एमओइसिडिसी भनेको मिनिस्ट्री अफ एजुकेसन भयो होइन। अब शिक्षा मन्त्रालय अन्तर्गतको अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय होइन भन्नु मिल्दैन नि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भित्रको यो पोर्टल त जे बनाए पनि भयो नि, यसको पोर्टल चाहिँ दुईवटा जुत्छ भनेर emis.chrd.gov.np बनाएको, तर काम चाहिँ के हो त भन्दा आइएमआइएसै हो, काम चाहिँ यही गर्ने हो यसले। त्यो पोर्टल त जे बनाए पनि भयो नि जिन्दगानीमा होइन, पोर्टल जे बनाए पनि भयो, भित्रको पोर्टल त तपाईँको यो एड्रेस त जे बनाए पनि भयो, त्यो जुत्छ पहिलाको र पुरानो र नयाँ जुत्छ भनेर त्यो मात्रै बनाएको होइन। र यो चाहिँ integrated educational management information system नै हो, त्यो यो नै हो होइन। यहाँ त rc.chrd.gov.np बनाए पनि भयो नि, के फरक पर्छ त्यसले? त्यसले केही फरक पर्दैन, तर कुरो चाहिँ के हो, आइइएमआइएसै हो भनेर जान्नु है। ल अब जिन्दगानीमा 2062 साल, 62 सालमा के भयो जिन्दगानीमा, ल भन्नु त, 62 सालमा के भयो? शिक्षक तालिम नीति आयो पहिलोचोटि, शिक्षक तालिम नीति भन्ने आयो, शिक्षक तालिम नीति 2062, 2062 2/24 शिक्षक तालिम नीति आयो, तर हाल खारेज छ यो, यस्ता तालिम सालिम सबै खारेज गर्यो। हाल खारेज कसले खारेज गर्यो, कसले भन्न सक्नुपर्छ, कसले भन्न सक्नुहुन्छ ल भन्नु त, कसले? शैक्षिक भनेको एजुकेसन हुन्छ कि एजुकेसनल हुन्छ? शैक्षिक भनेको एजुकेसनल हुन्छ कि एजुकेसन हुन्छ ल भन्नुहोस्, आफै भन्नु न। शैक्षिक भनेको र शिक्षा भनेको एकीकृत शिक्षा व्यवस्थापन सूचना प्रणाली भए एजुकेसन हुन्थ्यो, एजुकेसनल हुन्छ है। ल कसले खारेज गर्यो? कस्तो राम्रो मिठो कुरा गर्नु हो तपाईँहरू, यस्तो राम्रो मान्छे यार, ल है, एकदमै राम्रो मान्छे। राष्ट्रिय शिक्षा नीतिले खारेज गर्यो, एकदम राम्रो मान्छे। ल यो हाल खारेज कसले गर्यो त भन्दा राष्ट्रिय शिक्षा नीति। कहिलेकाहीँ हामीलाई राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो भनेर पनि सोध्न सक्छ। राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2076 सालमा आयो पहिलोचोटि, जुङ्गा मठार्दै मठार्दै 7 महिना 18 गते है राष्ट्रिय शिक्षा नीतिले खारेज गरेको। यो छैन अहिले, शिक्षक तालिम नीति छैन, खारेज गरेको। यो राष्ट्रिय शिक्षा नीति 2076ले कुन कुन नीतिहरू खारेज गर्यो? 5वटा नीति खारेज गरेको छ, 5वटा नीति, यसले 5वटा नीति खारेज गरेको छ। पहिलाको पुरानो नीति 5वटा नीति खारेज गरेको छ। 62 सालको शिक्षक तालिम नीति, 63 सालको अनौपचारिक शिक्षा नीति, 69 सालको हाम्रो प्राविधिक व्यावसायिक शिक्षा नीति, अर्को 72 सालको उच्च शिक्षा नीति र 73 सालको समावेशी शिक्षा नीति, त्यो सबै नीतिहरू खारेज गरेको, 5वटा नीति खारेज गरेको छ यसले राष्ट्रिय शिक्षा नीति भन्नेले है। राष्ट्रिय शिक्षा नीति कहिले आयो भन्दा 2076 7 महिना 18 गते जुङ्गा मठार्दै मठार्दै आयो 7/18। त्यसैले शिक्षक तालिम नीति यहीले थियो, तर छैन है अहिले भन्नुभयो, अहिले चाहिँ छैन है भन्नुभयो है। त्यति बेला 26वटा नीति थियो, त्यति बेला यसका 26वटा नीति थियो। 62 सालमा आयो, 2 र 6लाई गरेपछि उल्टाइदिएपछि 26वटा नीति रहेका थिए भन्छौँ हामीले, 26वटा नीति थिए भन्छौँ। अर्को कुरा जिन्दगानीमा यो लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालयको अध्यादेश 61 सालमै आइसकेको थियो र लुम्बिनी बौद्ध विश्वविद्यालयको कार्य आरम्भ भयो, विश्वविद्यालयको कार्य सुरुवात पनि 2062 साललाई हामीले चिन्छौँ। र अब पहिलोचोटि एउटा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 पनि यही बेला हो, प्राथमिक शिक्षा पाठ्यक्रम 2062, 2062 यो चाहिँ कक्षा 1-3 को पाठ्यक्रम आएको थियो। कक्षा 1-3 को पाठ्यक्रम 2062 सालमा आएको थियो प्राथमिक शिक्षा पाठ्यक्रम। त्यो पाँचवटा नीतिहरू के के हो सर भन्नुभएको छ। कस्तो राम्रो मिठो मान्छे तपाईँ है, ल मिठो कुरा गर्ने मान्छे हेर्नुहोस् त। ए पाँचवटा नीतिहरू के के खारेज गरेको भन्नुभएको छ। एउटा नीति खारेज गरेको पाँचवटा नीति भनेको एउटा शिक्षक तालिम नीति, शिक्षक तालिम नीति है 2062 यो खारेज गर्यो। दोस्रोमा अनौपचारिक शिक्षा नीति, अनौपचारिक शिक्षा नीति 2063 यो पनि खारेज गर्यो। तेस्रो प्राविधिक तथा व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षा एवं तालिम नीति, व्यावसायिक शिक्षा एवं तालिम नीति यो 2069 यो पनि खारेज गर्यो। चौथोमा उच्च शिक्षा नीति 2072, उच्च शिक्षा नीति 2072 यो पनि खारेज गर्यो। र पाँचौँमा समावेशी शिक्षा नीति, अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति भन्ने थियो 2073 9/26 आएको, यो 2073 सालको नीति पनि खारेज गर्यो। यो हाम्रो राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेको नीतिहरू के के हो भन्दा यो यो हो भनेर पाँचवटा कुरा हामीले ध्वस्त पार्नु पर्यो। ल ता अ ता प्रा उ स हैन, स उ अथवा पाउ भनेर याद गरे हुन्छ। प्राविधिक व्यवसायिक नीति तपाईँलाई यस्तो अब के भनिरहनु पऱ्यो र होइन, कण्ठै छ, केही गाह्रै छैन, तपाईँहरू ध्वस्तै छ। यस्ता अब झिना मसिना कुरा होइन, भुसुना कुरा कसलाई याद छैन होइन, सबैलाई याद छ। शिक्षक तालिम नीति 2062मा आएको थियो, 2/24मा। अनौपचारिक शिक्षा नीति 2063 10/25मा आएको थियो। प्राविधिक व्यवसायिक शिक्षा नीति अब हाम्रो चाहिँ मन्त्री परिषदको निर्णयले हुन त 66 सालमै निर्णय भइसकेको थियो, 69 साल हामीले मान्छौँ। उच्च शिक्षा नीति 2072 सालमा आएको थियो भने समावेशी शिक्षा नीति 2073मा आएको थियो। हो कि तपाईँलाई कण्ठै छ नि त यो त, के कण्ठ छैन? ऊ प्रास 80 वर्षको भन्नु छ। ओके, यो चाहिँ 2076 7/18मा खारेज गरेको नीति हो है। 7/18मा 2076 7/18मा यी पाँचवटा नीति चैट पार्यो। कसले चैट पारेको? कसले चैट पारेको? राष्ट्रिय शिक्षा नीतिले चैट पारेको भनेर याद गर्नु है। ल 2063 साल, 2063 सालमा क्या क्या भयो, क्या क्या भयो? अब 62 सालको कुराकानी सकियो। 2063 साल यसमा पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। अस्ति भर्खर प्रासमा हामीलाई सोधेको क्वेसन होइन, पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप, पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 जारी। कहिले त भन्दा 2063 साल 10 महिना 25 गते। र यसले पहिलो पटक विद्यालय शिक्षाको संरचना, यसले आधारभूत र माध्यमिक भनेको पहिलो पटक यसैले हो। विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना आधारभूत प्लस माध्यमिक भनेर पहिलो पटक भन्ने को हो त जिन्दगानीमा भन्दा यही हो है। 2063 साल 10 महिना 25 गते। ल त्यसै गरी यो चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1मा, निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1मा लागू 2063बाट। कक्षा एसएलसीमा कक्षा 10बाट मात्रै प्रश्न सोध्ने, एसएलसीमा कक्षा 10बाट मात्र प्रश्न सोध्ने कार्य सुरु। पहिला पहिला 9 कक्षाबाट पनि प्रश्न आउँथ्यो। योभन्दा अगाडि एसएलसी दिने साथीहरू हुनुहुन्छ? योभन्दा अगाडि एसएलसी दिने साथीहरू हुनुहुन्छ? हुनुहुन्छ? हुनुहुन्छ भने यो कुराकानी हो क्या। अब पहिला पहिला 9 कक्षाबाट पनि प्रश्न आउँथ्यो, 10 कक्षाबाट पनि आउँथ्यो। पछि 10 कक्षाबाट मात्रै प्रश्न सोध्ने व्यवस्था सुरुवात भयो है। त्यसपछि गएर महेन्द्र संस्कृत विश्वविद्यालयको नाम को कुरा पनि छ क्या होइन। अर्को हामीले याद गर्दाखेरि बाल दिवस होइन, बाल दिवस भाद्र 29 गते मनाउन थालेको होइन, मनाउन थालेको पहिला भाद्र 4 को कुराबाट भाद्र 29। अर्को कुरा के लेखौँ, नयाँ पाठ्यक्रम लागू भयो भन्ने कुरा लेखिहालौँ होइन। अनौपचारिक शिक्षा नीति 2063 यो पनि खारेज भएको नीतिमा पर्छ, तर हाल खारेज अघि खारेज भएको नीतिमा लेख्नुभयो कि भएन यसको नाम? अनौपचारिक शिक्षा नीति खारेज भएको नीतिमा लेख्नुभयो कि भएन? लेख्नुभयो? अनौपचारिक शिक्षा नीति खारेज भएको नीतिमा लेख्नुभयो नि? हो, छैन भनेको के, अनौपचारिक शिक्षा नीति चैट भयो हैन, यो कुरा पनि लेख्नुपर्छ। ल, महेन्द्र संस्कृत विश्वविद्यालयको नामलाई नेपाल संस्कृत विश्वविद्यालय बनाएको, अहिले नेपाल संस्कृत विश्वविद्यालय छ नि, त्यो पनि लेख्नु पाउनुहुन्छ हैन। महेन्द्र संस्कृत विश्वविद्यालयको नाम, महेन्द्र संस्कृत विश्वविद्यालय कहिले खुलेको थियो? 2043 सालमा। महेन्द्र संस्कृत विश्वविद्यालयको नाम बिबी 2043मा थियो। यसको नाम महेन्द्र संस्कृत विश्वविद्यालयको नाम नेपाल संस्कृत विश्वविद्यालय बनाएको। ल, यो कुरा पनि लेख्नुहोस्। ल, 63 सालसम्मको कुराकानी हामीले गऱ्यौँ है। किन भदौको 29 गते मनाएको भन्नुभएको छ, कस्तो मिठो कुरा गर्नुभयो हैन। भदौको 4 गते मनाउन सुरुवात गरेको थियो, लोकतन्त्र आयो, यी राजा रानीको जन्ममितिलाई आधार मानेर किन हामी बाल दिवस मनाउने हैन, किन बाल दिवस मनाउने भनेर लोकतन्त्र आइसके पछाडि जिन्दगानीमा भदौको 29 गतेलाई चाहिँ किन मान्ने त फेरि? भदौको 29 गतेलाई किन मान्ने भन्दा 1990 सालको कहानीलाई आधार मानेर है। 1990 अथवा 2047 साल भाद्र 29 गते, भाद्र 29 गते 2047 साल भाद्र 29 गते नेपालले के गरेको भने त्यो बाल अधिकार महासन्धि, बाल अधिकार महासन्धि नेपालले अनुमोदन गरेको, बाल अधिकार महासन्धि नेपालले अनुमोदन गरेको डेट, नेपालले अनुमोदन गरेको डेटलाई आधार मानेर यो भदौको 29 गते बाल दिवस मनाउने भएको। 1989 सालमा बाल अधिकार महासन्धि 1989 1990 2 सेप्टेम्बरबाट लागू र नेपालले अनुमोदन गरेको 2047 साल भदौको 29 गते 34 14 14 चौसे चौसे भन्नुपर्छ हामीले होइन, चौसे दुई सय चौसे 14 सेप्टेम्बर 1990 होइन, हो कि यो डेटलाई है त। यसरी हामीले मानौँ जिन्दगानीमा, ठिक छ। ल, यति नै गरौँ आज, यति गरौँ। इतिहास अब हामी बाँकी कुरा अर्को दिन गरौँला, भोलि गरौँला है त। 64देखि 82सम्मको अझै बाँकी छ 20 वर्ष त होइन, भोलि सकिन्छ यो इतिहास, भोलि सकिन्छ, भोलि सकिन्छ है इतिहास, भोलि सकिन्छ। हस्, ल, thank you very much साथीहरूलाई, तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्। नमस्कार।